शुभकामना भने नि।
ल सुरु भन्नुहोस् ल।
मैले भन्न खोजेको कुरा त हाम्रो सबभन्दा चाहिँ जेठो पुत्र, हामी चार भाइ मध्ये हाम्रो परिवारभित्रको परिवार त हामी यति हौँ नि। अब त्यहाँपछि गएर तैँले अब अहिलेसम्म हामीहरू जसरी भनौँ न, अब हाम्रो पुरा जन्म ठाउँ छोडेर हामी नवलपरासीमा आएर बसेको पनि हाम्रो अब लगभग 40-42 वर्ष भयो। यहाँबाट तिमीहरू भन्नु पर्छ होइन, छोराहरू केही गर्छौँ कमाउँछौँ के गर्छौँ भन्दा भन्दै देश विदेशमा लाएर त अहिले अब युरोपमा छस् भने कोही अस्ट्रेलियामा पनि छन्, कोही चाहिँ अहिले अमेरिकामा पनि छन्, कोही स्वदेशमा पनि छन् र थालिङ्गै बाँडिया छन्। जोसुकै होस्, एकपल्ट सबै तिमीहरूको सल्लाहले परिवार यो ठाउँ चाहिँ जम्मा हौँ, कोही सबै मौका पारेर हामी चार भाइ छौँ, राम्रा भए नराम्रा भए पनि चार भाइ अझ बाबुहरू तिम्रो हामी छौँ, आमाहरू छन्। म त्यही त्यसमा चाहिँ नि सफल हुन्छ भने सकिन्छ भने सबै यो ठाउँ जम्मा हौँ कोही दिन, सायद अहिलेबाट लिएर 1-2 वर्षभित्रसम्म। र अरू तेरो विषयमा त जेठो पुत्र भएको नाताले तेरो चाहिँ जन्म पनि चाहिँ नि यही असार 33 सालको होइन, 33 सालको चाहिँ नि असार 23 सालको चाहिँ नि असार 9 गते भएको अब सुन्नीमा आयो।
23 साल, 23 साल।
म पनि थिइनँ अथवा म त जान्दछु, त्यही हो,
इन्डियामा हुनुहुन्थ्यो।
त्यही हो। त्यसो हुँदाखेरिमा अब चाहिँ नि कति आज त लगभग 47औँ जन्म भयो। आज चाहिँ 23 सालमा 47 साल चाहिँ बित्नु पनि सानो कुरा होइन। अहिले अब देशमा आएर विदेशमा बसेका छौ, घरको ठुलो बाबुसँग भेट भएर अलिक ठुलोमा कि त बात सानो सानो बात हुँदैछ। यही शुभकामना दिन्छु। तिमी एकपल्टि जसरी हुन्छ आएर एकपल्टि प्रयास गरौँ, म पनि छु। अब त्यही भन्छु मैले, के भनौँ
ठुली आमालाई एकचोटि दिनु न, ठुली आमा केही बोल्नुहुन्छ कि?
यहाँ मैले अब शुभकामना।
बाबु तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना छ है।
हजुर धन्यवाद ठुली आमा। नरुनु ठुली आमा, अब तपाईँ अब सबै अब मेरो आमा भन्ने तपाईँ हो, त्यसरी रुनु हुँदैन नि। भन्नुहोस् केही मनमा लागेको कुरा भन्नुहोस्, भोलि सम्झना हुन्छ।
आमाको वर्ष दिनमा आऊ अनि घर सल्लाह गर्नु है बाबु।
हस् ठुली आमा। अनि भाइलाई बोलाइदिनु न एकचोटि।
जमुना खै त आइ छैन।
त्यो बेला काममा गएकी छिन्, अलि पछि आउँछन्,
ए भोलि पर्सितिर भेटौँला है।
भोलि भेट हुनसक्छ, भोलि बिहानतिर। अनि एकचोटि बुहारीलाई भाइलाई बोलाइदिनु न, केही भन्न खोज्नुभएको छ भन्नुहोस् न।
भनिदिनु भयो।
हस्, एकचोटि भाइलाई बोलाइदिनु न।
ईश्वरे आऊ अरे भाइ बुहारीलाई बोलाइदिनुहोस् भने त दाइले।
भन्नु
ल भाइ ल, के छ भन्नु छ?
ल तपाईँको जन्मदिन शुभकामना भाइ दिने बित्तिकै शुभकामना त है।
ल ल, यो भाइलाई पनि धेरै धेरै धन्यवाद। बुहारी खै त?
बुहारी भित्र घरबाट उहरू आउनुभएको छ, गफ गर्दैछिन् अहिले।
ल त भाइ है, एउटा सम्झना हुन्छ, आज बर्थडे, भोलि हो बर्थडे त, अब यहाँको र उहाँको समयको फरक हुन्छ है।
हजुर हजुर, हुन्छ दाइ, सबै कुरा राम्रो भइरहेको छ, अब अझै राम्रो हुँदै जाओस्।
धन्यवाद।
अब कुराहरू भगवान्ले पुरा गरून् होइन।
छिटोभन्दा छिटो भेट गर्न पाइयोस्।
भेट त ठिकै छ दाइ, अब यस्तै हो, अब टाढा बसिरहेको छ के अरे, यसमा भेट भइरहेको, यसैमा चित्त बुझाउनु पर्छ। अब प्रविधिले नजिक बनाएको छ होइन, मिलाएर अब दसैँ।
ल त भाइ ल।